नमस्ते गाइस, आज नेपालको राजधानी काठमाडौँमा आज म यहाँ आएको छु र तपाईँहरूलाई म आज यो धरहरा चढाउन गइरहेको छु। आज म तपाईँहरूलाई धरहरा चढ्नुको लागि एक्साइटेड र नर्भस छु कि त्यत्रो माथि पुगिन्छ, अब हेरौँ के हुन्छ। गाइस, यो धरहरा चढ्ने चाहिँ 20 तला रहेछ र म चाहिँ यहाँ लिफ्ट चढेर आएको। यहाँ चाहिँ हाम्रो काठमाडौँ सहर देखिँदो रहेछ र तपाईँ यहाँबाट देखिनको मजा छुट्टै रहेछ। गाइस, तपाईँले यो देखिरहनु भएको दशरथ रङ्गशाला हो। अनि यहाँबाट सिधा देखिरहनु भएको हाम्रो सिंहदरबार काठमाडौँ हो। र तपाईँलाई म अब यो धरहराको वरिपरि के के देख्छु त्यो पनि देखाउन गइरहेको छु। गाइस, म चाहिँ यहाँबाट तल आमा हेर्ने तल देखिरहेको छु र त्यहाँनिर मेरो आमा पनि बसिरहनु भएको छ। यहाँबाट देख्दा मजा आउँदो रहेछ। गाइस, तपाईँले वहाँ पर डाँडामा देखिरहनु भएको चाहिँ स्वयम्भूनाथ स्तूपा हो। गाइस, यो धरहराको ऐतिहासिक कुरा गर्ने हो भनेदेखि यो धरहरा चाहिँ भीमसेन थापाले बनाएको थियो। The first prime minister of Nepal. यो धरहरा चाहिँ दुईचोटि भत्किसकेको छ र यो पुनः निर्माण यो नयाँ नयाँ तरिकाले भएको छ। गाइस, यो अहिले यो माथिको लागि यति अलि माथि लिफ्टबाट आयो भनेदेखि अब तल हिँडेर जाने हो। अब हिँडेकै यहाँ धरा माथिबाट तल जाँदाखेरिको एक्सपिरियन्स कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। गाइस, अहिले चाहिँ म लेन नम्बर 16मा आइसकेको छु र यहाँको झरबाट चाहिँ बाहिर भ्यू हेर्दाखेरि यस्तो देखिँदो रहेछ। फाइनल बाहिर आयो गाइस, 20 तला हिँडेर आउँदाखेरि खुट्टा दुखिँदो रहेछ, तर एक्सपिरियन्स चाहिँ राम्रै भयो। ल अब तपाईँहरूलाई म बाहिरको भ्यूहरू देखाउँछु। गाइस, तपाईँले उहाँ माथि देखिरहनु भएको धरहरा चाहिँ भर्खर चढेर म यहाँ आएको हो र तपाईँहरूले यो हरियो प्लास्टिक बोकेको चाहिँ पहिलाको धरहरा हो, जसले भुइँचालोले भत्काएको थियो। यो पछाडि देखिरहनु भएको चाहिँ तपाईँहरूको सुनधारा हो। तपाईँहरूलाई यहाँ धरहरा देख्न पाएँ, यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। Thank you for the watching and see you in next vlog. Don't forget to subscribe my channel.